हुनुहुन्छ, मिल्छ भने अगाडि आउनुहोस् कि लाज लाग्यो र? लाज मान्नै पर्दैन, मान्छेको जिन्दगी हो, कहाँ गएर रोकिन्छ, कहाँ गएर सकिन्छ कसैलाई पत्तो छैन। फर्केर आउने भनेको याद मात्रै हो। त्यसैले आउनुहोस्, आजको दिनलाई यादगार बनाउनु पर्छ। सबैजना नाचेर साथ दिनु होला। हाम्रो यहाँ आमा बुवाहरू पनि हुनुहुन्छ, सबैजनालाई एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु। विशेषतः उहाँहरूले चाहिँ मेरो लाइभ दोहोरी गीतहरू अत्याधिक रुचाइदिनुहुन्छ। मैले गाएको लाइभ दोहोरी गीतहरू खोजी खोजी हेरिदिनुहुन्छ। आगामी दिनमा पनि यसरी नै साथ र सपोर्ट गरिदिनु होला, यही अपेक्षा राख्दछु।
चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले धमाका मचाउँदै यसरी नचाए दर्शकहरूलाई। दर्शकबिन नमस्कार। आज फेर तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी चिज गुरुङ र गायिका निर्जला गुरुङको नयाँ भिडियो अपडेट लिएर उपस्थित भएका छौँ। तपाईहरुको माझमा यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका नयाँ अपडेटहरू। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको साङ्गीतिक जोडीको चर्चा यति बेला सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युबमा मचिएको छ धमाका। चिज गुरुङ र निर्जला गुरुङले फेसबुकबाट आफ्नो गतिविधि, लाइभ दोहोरी, स्टेज प्रोग्राम, नयाँ म्युजिकको बारेमा फेसबुकको स्ट्याटसको माध्यमबाट जानकारी गराउँदै आएका छन्। गायिका निर्जला गुरुङ र सबिन गुरुङ यति बेला स्टेज प्रोग्राममा व्यस्त छन् युके लन्डनमा। 2024 अप्रिल 20मा हामी चिप्लेटी समाज युके नेपाली नयाँ वर्ष 2081 सालको पावन अवसरमा शुभकामना आदान प्रदान गर्नको लागि शुभकामना व्यक्त गर्दै न्यु इयर प्रोग्राम 2081 को कलाकारहरू जस्तै गायिका निर्जला गुरुङ र गायक सबिन गुरुङको दमदार प्रस्तुति रहनेछ भन्दै एउटा न्युज नै सार्वजनिक भएको छ। छाउदी मिनी महोत्सव लमजुङ मनैदेखि धन्यवाद सम्पूर्ण आयोजक टिमप्रति। विशेष धन्यवाद श्री तमु कल्याण युवा क्लब, श्री दौर्दी शीतल आमा समूह, बाद्रथर खिन्चोला समाज लगायत सबैमा। अवसर प्रदान गर्नुहुने टिकाराम घलेदाई, यति धेरै माया र सम्मान गर्नुहुने लमजुङ खेम्सुवासीलाई पनि धन्यवाद छ भन्दै गायक चिज गुरुङले फेसबुकबाट छाउदी मिनी महोत्सव लमजुङको जानकारी गराएका छन्। उहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइहरू यसरी फेसबुकबाट धन्यवाद प्रकट गर्न भ्याएका छन्। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको अबको लाइभ दोहोरी एउटै स्टेज प्रोग्राममा देख्न चाहने दर्शकहरूको एउटा कमेन्ट छोड्न नबिर्सिनुहोला। निर्जला गुरुङ नेपाल कहिले फर्किन्छन् भेन भन्ने धेरै दर्शकहरूको गुनासो अबको अघिल्लो भिडियोमा हामी पुरै जानकारी लिएर उपस्थित हुने नै छौँ। भिडियोको अन्तिममा छौँ। तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो भिडियोलाई सेयर गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।